तर खतरापूर्ण ठाउँमा, नदी किनारमा, बाढी पहिरो आउने, बाढीले बगाउने ठाउँहरूमा बसेका नागरिकहरूलाई स्थानान्तरण जति छिटो त्यति गर्नुपर्ने हुन्छ। त्यसो गर्दा उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रासोपाको, यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ। जस्तो बाटोको विस्तारको काम कतिपय स्थानीय निकायले गरेको छ, त्यो बाटो विस्तार गर्न त्यसका मापदण्ड आफ्नै होलान्, त्यसको आफ्नो कार्यविधि होला, त्यसमा केन्द्र सरकारले के गर्न सक्छ होला र?
यहाँ व्यवस्थित गऱ्यौँ सभापतिज्यू।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला यहाँ बैठक सकेर निस्कँदै हुनुहुन्छ।
हामी त व्यवस्थित हुने बानी लायो अहिले।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले फिर्ता गर्नु प्रारम्भिक।
छोड्नु न त्यो, यति व्यवस्थित तपाईँ छोडिदिनु।
बुझ्दैछु, बुझ्नु पर्ला त्यसलाई के छ, के भन्नुभएको छ, त्यसमा बुझेपछि मात्र प्रतिक्रिया दिनु। भर्खरै बैठकबाट निस्केको हुनाले त्यसमा केही न केही त कारणहरू राख्नु भएको पनि होला, पक्कै पनि बुझौँ। मैले भर्खर तपाईँले भनेरै थाहा पाएँ, भर्खर म बैठकबाट निस्केको हुनाले त्यसमा बुझेर मात्र प्रतिक्रिया दिन्छु,
यो खबर सत्य नै हो, फेरि सरकारले पठाउँछ।
म बुझेर प्रतिक्रिया दिन्छु।
अब सुकुम्बासीको कुरा
सर, योभन्दा पहिला पनि संवैधानिक परिषद सम्बन्धी पटक पटक विधेयक नै फिर्ता भएको थियो, यो त अध्यादेश भयो होइन। अब अध्यादेश नै फिर्ता भयो, अध्यादेश योभन्दा पहिला पनि सुशीला कार्की नेतृत्व सरकारको पनि फिर्ता भएको थियो, यो पनि भयो। भनेको बहुमतको लागि चाहिँ त्यो प्रत्याभूति खोजेको जस्तो छ राष्ट्रपतिले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म
बहुमत चाहिँ कम्तीमा 4 जनाको सङ्ख्या चाहिँ हुनु पर्यो निर्णय गर्नका निमित्त भन्ने कुरा।
बहुमतलाई व्याख्या पनि गर्नुपर्छ, त्यसका व्याख्यासहित जसरी चाहिँ अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत भएको छ त्यो बहुमतलाई व्याख्या समेत गरिएको छ। त्यो यो चरणमा के, यतिजना उपस्थित हुँदा के, अनुपस्थित हुँदा के, ती सबै कुराहरू व्याख्या गरिएको छ एउटा। त्यस कारण त्यसलाई राम्रोसँग बुझेर म प्रतिक्रिया दिउँला।
एउटा कुरा यो सुकुम्बासीको विषयमा तपाईँहरूले व्यापक छलफल पनि गर्नुभएछ बैठकमा, अनि कतिपयले के भनिरहेका छन् भने दुईजनाले जो आत्महत्या गर्नुभयो यो राज्य प्रेरित हत्या हो कि आत्महत्या हो के हो भनेर भनिरहेका छन्। तपाईँ भावुक हुने व्यक्ति, शहीद परिवारलाई भेट्दै गर्दाखेरि तपाईँहरूको आँसु नै बगेको थियो होइन, यो कुराले तपाईँलाई कतिको टच गर्यो, कतिको छोयो?
मैले सञ्चार माध्यमबाट थाहा पाएको छु र यो अनुसन्धानको विषय भएको हुनाले यो अनुसन्धानले साँच्चै नै समाचारमा आए जस्तो घटना हो कि अथवा अन्य घटना हो भन्ने कुरा नबुझिकन प्रारम्भिक रूपमा प्रतिक्रिया दिनु अलिक छिटो हुन्छ होला। मेरो विचारमा पोस्टमार्टम, त्यसको रिपोर्ट, यसको अनुसन्धानले कहिले त्यस्तो घटना भएको हो अथवा यो घटना चाहिँ नि त्यो बस्तीसँग सम्बन्धित हो कि होइन भन्ने कुरा कुनै अलिकति अनुसन्धानले त्यसको रिपोर्टका रूपमा आइसकेपछि प्रतिक्रिया दियो भने त्यसको सही अर्थ पनि रहन्छ, त्यसको त्यसरी दिँदाखेरि चाहिँ त्यो सही हुन जान्छ। त्यस कारणले अहिले सञ्चार माध्यमहरूमा आएको विषयलाई मात्र त्यसैलाई सत्य मानेर मैले प्रतिक्रिया दिँदा अलिकति राम्रो हुँदैन होला। अनुसन्धान गर्ने निकायहरू, सक्षम निकायहरूले अनुसन्धान गरेर त्यसबारेमा बताइसकेपछि म यसबारेमा बताउँछु।
यही कारणले भएको रहेछ भने के बुझ्ने हामी?
जस्तो
पहिला अनुसन्धानको रिपोर्ट नै हेरौँ न, पछि के हुन्छ भन्ने कुराको अन्दाज अगाडि नै गर्नुभन्दा हामी हेरौँ, त्यस पछाडि जे गर्नुपर्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यसलाई सही ढङ्गले सम्बोधन गर्ने कुरामा त सरकार जिम्मेवार भएर सम्बोधन गरिहाल्छ नि, त्यसमा चिन्ता छैन।
सभाज्यू, जस्तो मन्त्रालय घटाउने कुरा आयो र केही मन्त्रालयको नाम नै बाहिर आयो कि सामान्य प्रशासन लगायतका केही मन्त्रालयहरू चाहिँ प्रधानमन्त्री मातहतमै राख्ने भन्ने कुरा आयो। यो 81 भएको निर्णय हो कि तपाईँहरू बिचको छलफलपछि भएको?
यो छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ।
प्रदीप
यसै पनि विभिन्न चाहिँ समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रासोपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको सङ्ख्या घटाउने भनिरहँदा यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थितिलाई हेरेर आवश्यक निर्णय हामी गरि नै हाल्छौँ।
सरज्यू,
सङ्ख्या घटाउने कि मर्जर गर्ने हो मन्त्रालयहरू, के हुन्छ?
मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मर्ज हुने हिसाबले जसको रिलेटेड मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने, जस्तो मान्नुहोस् उदाहरण मात्र मैले दिएको, यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसमा नाम दिएर इक्जाम्पल मात्र दिएको गर्दाखेरि त्यो सबै कभर हुने भयो, दुईवटा मन्त्रालय चाहिएन भन्ने किसिमका छलफलहरूमा छौँ हामी, त्यसको निष्कर्षमा पुग्ने तयारीमा छौँ। लास्ट क्वेसन चाहिँ
अन्तिममा सुकुम्बासीहरूको घर ड्याम भत्काइयो। सुकुम्बासीको छाप्रा मात्रै होइन कि लाखौँ लगानी गरेर करोडौँ लगानी गरेर बनेका घरहरू पनि भत्काइराखिएको छ। रासोपाले थोरै पनि सहानुभूति राखेन भनेर आरोप लाग्यो भने के हुन्छ?
अब रासोपाले के कुराको सुनिश्चितता गरेको छ भने कुनै पनि नागरिक घरबारविहीन हुनुहुने छैन। यो बस्तीहरू हटाउने सिलसिलामा जुन जुन बस्ती, विशेष गरेर काठमाडौँ उपत्यकाका खोला नजिक अलिकति खतरापूर्ण जोखिमपूर्ण बस्तीहरूलाई लिएर बारम्बार कुराहरू उठिरहेको हामीले बताइरहेको र जोखिममा नागरिकलाई राख्नुभन्दा त्यो जोखिमबाट बाहिर निकालेर अगाडि लिएर जाने कुरालाई अगाडि बढाइएको, यसका विभिन्न प्रयासहरू भए, विभिन्न मोडलमा यसलाई समाधान गर्ने विगतमा प्रयास भए, 30औं वर्ष विभिन्न आयोगहरू बनेर यसलाई कसरी समाधान गर्ने भनेर प्रयासहरू भएका हुन्। त्यसकारणले प्रयास गर्ने क्रममा रासोपाले के सुनिश्चितता गरेको छ भने होला आज हाम्रो व्यवस्थापन योभन्दा अझ राम्रो हुन सक्थ्यो कि अथवा राज्यले अझ बढी राम्रो व्यवस्थापन गर्न सक्थ्यो कि, त्यो सुदृढ गर्ने सही गर्ने सम्भावनाहरू जहिले पनि रहिरहन्छन्। तर त्यसभन्दा बाहेक सुनिश्चितता गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। उहाँहरू घरबारविहीन हुनुहुने छैन, छोराछोरीहरूले बालबालिकाहरूले उचित शिक्षा प्राप्त गर्ने कुरामा कुनै दुविधा हुने छैन र जसको काहीँ कतै कोही पनि छैन त्यसको लागि राज्य छ, सरकार छ। केही दिन केही समय हामीले त्यही पनि समय भनेका छौँ, 1000 दिनभित्र सबैलाई समन्वय गर्ने भनेका छौँ र आज हामीले निर्णय पनि गरेका छौँ सरकारलाई कि यसलाई छिटो गर्नु भनेर अपिल पनि गरेका छौँ। त्यसकारणले यो प्रक्रियामा केही तलमाथि हुँदाखेरि प्रक्रिया नहेरेर यसलाई समाधान गर्ने बाटोमा सरकार हिँडेको छ भन्ने बुझ्नु पर्यो। त्यसकारणले अहिले भएको दुःखभन्दा पनि यत्रो वर्ष भोगिएको दुःख ठुलो होला नि। यो एक हप्ता मात्र दुःख गर्नुभएको र उहाँहरूले 30औं वर्ष दुःख गर्नुभएको हो नि त। तर अब त्यो दुःखको सिलसिलालाई राखिरहने कि त्यसलाई समाधान गर्ने त, समाधान गर्ने प्रक्रिया योभन्दा राम्रो हुन सक्थ्यो, अफकोर्स हुन सक्थ्यो होला, अझ पछि त्योभन्दा राम्रो हुन सक्थ्यो, अझ हुन सक्थ्यो होला। तर राज्यले के भनेको छ, सरकारले के भनेको छ, रासोपा केमा प्रतिबद्ध र कटिबद्ध छ भने नागरिकलाई घरबारविहीन हामी बनाउँदैनौँ। यो प्रक्रियालाई सम्पन्न गर्ने क्रममा अहिले प्रक्रियागत रूपमा केही त्रुटि, केही समस्या, केही राम्रो केही नराम्रो मिश्रित प्रतिक्रिया त तपाईँहरूले पाउनुभएकै छ। जे भए पनि उद्देश्य के हो भने उहाँहरूलाई सही ढङ्गले सही तरिकाले सम्बोधन गर्ने, समायोजन गर्नुपर्ने ठाउँमा उहाँहरूलाई छुट्याउने कुराहरू कहाँ कसको के छ अवस्था छ सबै यो लगत सङ्कलन गर्ने क्रममा यसलाई सम्पूर्ण रूपमा हामीले दिन गनेर समय गनेर हामी यसलाई व्यवस्थापन गर्छौँ भनेर भनिरहेका छौँ। त्यस कारणले गर्दा यसको व्यवस्थापन हुन्छ, यसमा कोही पनि निराश हुनु पनि पर्दैन, कसैले सशङ्कित हुनु पनि पर्दैन। अन्त्यमा म तपाईँहरूकै माध्यमबाट म के भनिरहेको छु भने देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त। देशैभरिका अव्यवस्थित बसोबास, लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीहरूको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ। तर खतरापूर्ण ठाउँमा, नदी किनारमा, बाढी पहिरो आउने, बाढीले बगाउने ठाउँहरूमा बसेका नागरिकहरूलाई स्थानान्तरण जति छिटो त्यति गर्नुपर्ने हुन्छ। त्यसो गर्दा उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रासोपाको, यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ। जस्तो बाटोको विस्तारको काम कतिपय स्थानीय निकायले गरेको छ, त्यो बाटो विस्तार गर्न त्यसका मापदण्ड आफ्नै होलान्, त्यसको आफ्नो कार्यविधि होला, त्यसमा केन्द्र सरकारले के गर्न सक्छ होला र? तर त्यहाँ पनि हामीले के अपिल गरेका छौँ भने नागरिकको जीवधनको रक्षा गर्ने र उहाँहरूलाई सुरक्षित ढङ्गले पछिसम्मका लागि के व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसको पनि योजना गर्नुहोस् भनेर हामीले भनेका छौँ। मात्र अव्यवस्थित मात्र होइन कि असुरक्षित बसोबासलाई त तत्काल सम्बोधन गर्नु पर्यो नि। सरकारले असुरक्षित बसोबासलाई सम्बोधन गरेको, काठमाडौँका हकमा, उपत्यकाका हकमा सुरुदेखि नै सूचनाहरू गएका छन्, विभिन्न चरणमा कार्यक्रमहरू भएका छन्, विभिन्न चरणले सचेत गराउने कार्यक्रम भएका छन्, त्यसको कार्यान्वयनको चरणमा गएको हो। देशैभरिका भूमिहीन सुकुम्बासी साथीहरूलाई म विनम्रतापूर्वक यही सन्देश फेरि पनि म यो सायद तेस्रो पटक भन्दैछु, परे म धेरै पटक पनि भनौँला कि जुन तरिकाले तपाईँहरूलाई आतङ्कित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईँको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला।
यहीसँग जोडिएको म एउटा क्वेसन गरिहाल्छु।
हस्, धन्यवाद।
सुकुम्बासी विद्यार्थीहरू अहिले पनि होल्डिङ सेन्टरमा पढ्न पाएका छैनन्, उनीहरूले कहिलेसम्म पढ्न पाउँछन्?